हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। र अहिले तपाईँसँग बोल्दैछु म अमेरिकाको लुइभिल भन्ने सहरबाट। अनि आज म तपाईँसँग जीवनका पाँचवटा वास्तविकताहरूको विषयमा चर्चा गर्न चाहन्छु। हामी सबैले यी पाँचवटा तथ्यहरू जान्नु राम्रो हुन्छ, अथवा हामी सबैले यी तथ्यहरूको बारेमा बुझिराख्नु आवश्यक हुन्छ। तपाईँले वरिपरि हेर्नुभयो भने थुप्रै कुरोहरू देख्नुहुन्छ, रुख, चरा, शरीर। अनि बाइबलमा हेर्ने हो भने यी देखिने कुरोहरू, यो आँखाले देखिने कुरोहरू सधैँ रहन्नन्, यिनीहरूको एक दिन अन्त्य हुन्छ। तर आँखाले नदेखिने कुरोहरू सधैँभरिलाई रहन्छ भन्ने वास्तविकता सिकाउँछ। बाइबलमा 2 कोरिन्थी 4:16 देखि 5:10 सम्म पढ्ने भने यहाँ यसरी अगाडि बढ्छ। यहाँनिर यसै कारण हामी कहिले पनि हरेस खाँदैनौँ। हामी शरीरमा खिँदै गए तापनि हाम्रो भित्री आत्मा चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। कस्तो रमाइलो कुरो, शरीर खिँदै जाने अरे तर आत्मा दिनदिनै नयाँ हुँदै जाने कुरो अरे। हामीले अहिले भोगेको दुःख पछि आउने अति ठुलो आनन्दको सुख सम्झेर त साँच्चै नै केही पनि होइन। देखेका चिजहरूका लागि होइन, तर नदेखेका चिजहरूका लागि हामी ध्यान दिन्छौँ। जे देखिन्छ त्यो केही समयको लागि हुन्छ, तर जे देखिँदैन त्यो सदाको लागि रहन्छ। भनेको देखिने कुरोहरू रहन्न, तर आत्मिक कुरोहरू, नदेखिने कुरोहरू सदाको लागि रहन्छ। अनि यहाँनिर यसरी नै अगाडि बढ्छ। हामीलाई थाहा छ हाड मासुको यो पाल यानि कि हाम्रो शरीर नाश हुन्छ। एक दिन हाम्रो यो शरीरको नाश हुन्छ, तर परमेश्वरले स्वर्गमा हामीलाई दिनुहुने शरीर त हातले बनाएको कच्चा घर जस्तो होइन। भनेपछि परमेश्वरले हामीलाई दिने घर अथवा यो चाहिँ शरीरलाई परमेश्वरले यहाँ पालसँग तुलना गर्नुभएको छ र स्वर्गमा उहाँले कच्चा घर होइन तर पक्का घर दिनुहुन्छ। तर यो सधैँभरि रहने पक्का घर जस्तै छ। साँच्चै हामी यस शरीरमा रहनु पर्दा दुखी छौँ। वास्तवमा हामी यो चाउरिने, बुढो हुने, थाकिने शरीरमा हुँदा हामी दुखी छौँ। हामी त त्यस स्वर्गमा भएको शरीरलाई लुगा झैँ लगाउन पिरोलिएका छौँ, एकदमै हतार भएका छौँ। यसरी हाम्रो शरीरलाई पहिराउँछौँ भने हाम्रो शरीर बिनाको हुँदैनौँ। यस शरीरमा रहन्जेल ठुलो भारले गर्दा हामी सुस्केर हाल्छौँ। यो शरीर त्याग्ने इच्छाले हतारिएका होइनौँ, तर कहिले स्वर्गको शरीर पहिराउन पाउला भनेर नै हो। यो नाश हुने कुरो त्यस जीवनमा बदलिएर जान्छ। यसरी हामीलाई हेरफेर गरिदिने त परमेश्वर नै हुनुहुन्छ। हामीलाई पछि दिनुहुने कुराहरू पक्का गर्न उहाँले हामीलाई पवित्र आत्मा बैना दिनुभएको छ। एक दिन हामी परमेश्वरसँग जान्छौँ र उहाँकोमा जाने पक्का कुरो चाहिँ हामीसँग आज परमेश्वरले पवित्र आत्मा बैना दिनुभएको छ। यसकारण हामी कहिल्यै पनि हरेस खाँदैनौँ। हामीलाई थाहा छ हामी यस शरीरको डेरामा रहन्जेल त प्रभुको घरदेखि अलग हुन्छौँ। त्यसैले हामी देखेकोले होइन तर विश्वासले जिउँछौँ। हामी हरेस खाँदैनौँ। स्वर्गको शरीर पाएर प्रभुसँगै रहनलाई हाम्रो यो शरीरलाई पनि त्याग्न तयार छौँ। हामी यस शरीरको डेरामा हौँ वा आत्मिक शरीरमा हौँ, खालि उहाँलाई मनपर्ने काम गर्न चाहन्छौँ, किनभने हामीहरू सबै एक दिन न्यायको लागि ख्रीष्टको सामुन्ने खडा हुनुपर्छ। सबैले यस जीवनमा राम्रो र नराम्रो जे जस्तो काम गरेको छ त्यसै अनुसारको फल पाउनेछ। अनि यहाँनिर यो खण्डमा हामीले भर्खरै पढ्यौँ, यसको मुख्य बुँदा यसले के भनेको, अनि यसले के भन्दैछ भने आत्मिक कुराहरू देखिने कुराभन्दा पनि धेरै वास्तविक छन्, किनकि तिनीहरू सधैँभरि रहन्छन्। तपाईँले अहिले देख्ने, आँखाले देख्ने सबै कुराहरू बितेर जान्छन्, तर हाम्रो मृत्यु पछाडि जुन आत्मिक कुरो छ त्यो हामी देख्न सक्दैनौँ। अहिले तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न, तपाईँले पवित्र आत्मालाई देख्न सक्नुहुन्न, तपाईँले स्वर्गदूतहरूलाई देख्न सक्नुहुन्न, तर तिनीहरू फेरि सधैँभरिलाई टिक्छन्। तिनीहरू वास्तवमा वास्तविक छन्, त्यो कुरोको तर्क गरिरहेका छन्। त्यसैले प्रियहरू, हामीले आज विशेष गरेर मानिसको जीवन के हो र मानिसको जीवनको वास्तविकता के हो त्यो विषयमा पाँचवटा वास्तविकताहरू अध्ययन गर्नेछौँ। पहिलो कुरो, परमेश्वरले हामीलाई प्रेम गर्नको लागि बनाउनु भयो र हामीले पनि उहाँलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ। मानिस जाति संसारमा के का लागि छन् अनि किन मानिसहरू हामी यहाँ छौँ? अनि यसको उत्तर चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नको लागि बनाउनु भयो र हामीले पनि प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। यहाँनिर तपाईँले यर्मिया 31:3 पढ्ने हो भने परमप्रभु विगत समयमा हामीहरूका यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ।
परमेश्वरले मानिस जातिलाई सधैँभरिको लागि प्रेम गर्नुहुन्छ। दोस्रो कुरो, परमेश्वरले हामी मानिसलाई सिकाउनु खोज्नुभएको दोस्रो कुरो चाहिँ परमेश्वर प्रेम हुनुभएकोले उहाँले हामीलाई पनि प्रेम गर्न गरेको सिकेको चाहनुहुन्छ। केलाई प्रेम गर्ने? पहिलो कुरो परमेश्वरलाई, दोस्रो कुरो मानिसहरूलाई प्रेम गर्ने। यहाँनिर यसरी लेखेको छ लुका 10:27 तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। पहिलो कुरो मानिस जातिको मुख्य उद्देश्य हामी प्रेम गर्नलाई छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नलाई बनाउनु भयो, हामीले पनि प्रेम गरेको परमेश्वर चाहनुहुन्छ भने हाम्रो जीवनको दोस्रो वास्तविकता हामीहरू अनन्तसम्म रहनलाई बनाउनु भएको हो। मानिस जाति अनन्त अनन्तसम्मलाई रहन बनाउनु भएको हो। हाम्रो मृत्युमा हाम्रो मुटुको ढुकढुकी रोकेला, हाम्रो फोक्सोले सास फेर्न सकिएला, तर त्यो भन्दैमा यसलाई हाम्रो अन्त्य भन्न मिल्दैन। यहाँनिर के अरे परमेश्वरको वचनमा हेर्नु भने परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ र उहाँले हामीलाई उहाँको प्रतिरूपमा बनाउनु भयो, त्यस कारणले हामी अनन्त छौँ। उपदेशक 3:11 भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। भनेको हामीभित्र म चाहिँ सधैँभरि रहनलाई, म सधैँभरि रहनुपर्छ भन्ने भावना परमेश्वरले मानिसको हृदयमा राखिदिनु भएको छ। भने तेस्रो कुरो, परमेश्वरले हामी अनन्तसम्म रहनलाई दुईवटा ठाउँहरू तयार पार्नुभयो। परमेश्वरले हामीहरू अनन्तसम्म रहनलाई दुईवटा अनन्त ठाउँहरू तयार पार्नुभयो। पहिलोको नाम हो स्वर्ग, अनि स्वर्ग चाहिँ वास्तविक ठाउँ हो। यहाँनिर बाइबलमा यूहन्ना 14:2 र 3 हेर्ने हो भने, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। परमेश्वरले स्वर्गको कुरो गर्नुभएको छ अनि स्वर्ग चाहिँ यो एकदम वास्तविक ठाउँ भनेर परमेश्वरको वचन बाइबलले भन्दछ। त्यसरी नै मत्ती 24:34 लेखेको छ, तब राजाले आफ्नो दाहिने पट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताको घरमा धन्य धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। तिमीहरूका निम्ति तयार गरिएको राज्य, अनि त्यो चाहिँ स्वर्ग हो। त्यो चाहिँ परमेश्वरले मानिस जातिको लागि तयार पार्नुभएको ठाउँ। अनि त्यसरी नै अर्को वास्तविक ठाउँ, अनन्त ठाउँ चाहिँ नरक, अनि नरक पनि वास्तविक छन्। मत्ती 25:41 हेर्ने भने, त्यसपछि उहाँले देब्रेपट्टिकाहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। नरक भनेको दुःख दिइने कुरो, सताइने कुरो, सजाय दिइने कुरो ठाउँ हो। अनि यो चाहिँ मानिसको लागि बनाएको होइन, तर परमेश्वरको शत्रु शैतानको लागि तयार पारिएको हो। तर मानिस जातिले पनि परमेश्वरको योजनाहरूलाई इन्कार गरेर उहाँप्रति हामीले शैतानले जस्तै व्यवहार गर्यौँ भने हामीहरू पनि शैतानसँगै त्यो ठाउँमा तडपिनलाई जान्छौँ। त्यसैले अब तेस्रो चौथो कुरो, अनन्तसम्म कहाँ जाने हो त्यो हामीले छान्न पाउँछौँ। परमेश्वरले मानिसलाई प्रेम गरेर बनाउनु भयो, हामी सधैँभरि रहनलाई बनाउनु भयो। हामीहरू सधैँ रहने दुईटा ठाउँ छ, अनन्त ठाउँ छ। त्यो अनन्त ठाउँ कुन चाहिँमा जाने त्यो चाहिँ तपाईँ र मैले छान्न पाउँछौँ। यहाँनिर बाइबलमा हेर्ने हो भने यसरी लेखेको छ व्यवस्थाको पुस्तकमा, आज म तिमीहरूलाई आशिष र श्राप चुन्ने मौका दिँदछु। त्यो चाहिँ छान्ने मौका छ, नरकमा जाने कि स्वर्गमा जाने त्यो चाहिँ हामीले छान्न पाउँछौँ। मैले आज तिमीहरूलाई दिँदै गरेको परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू मान्यौ भने तिमीहरूले आशिष पाउनेछौ, र ती आज्ञाहरू मानेनौ र तिमीहरूले अघि कहिले नपुजेका अरू देवताहरूलाई पुज्न मन फर्कायौ भने श्राप पाउनेछौ। हामीले चाहिँ परमेश्वरलाई पुज्न छोडेर उहाँले बनाएका सृष्टिका थोकहरूलाई, रुखहरूलाई, चराहरूलाई, ढुङ्गाहरूलाई पुज्न थाल्यौँ भने, देवी देवताहरूलाई पुज्न थाल्यौँ भने हामीहरूले श्राप पाउनेछौँ। अनि त्यसरी नै हामीले के अरे व्यवस्थाको पुस्तकमै पढ्न पाउँछौँ, असल र खराब, जीवन र मृत्युमा के चुन्ने हो सो मौका आज म तिमीहरूलाई दिँदैछु।
यदि तिमीहरूले आज मैले दिएका परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने र उहाँलाई प्रेम गर्यौ अनि उहाँका सबै नियमहरू पालन गर्यौ भने तिमीहरूको फलिफाप हुनेछ। तब तिमीहरू एक असंख्य मानिसहरूका जाति बन्नेछौ। तिमीहरूले अधिकार गर्न आँटेका देशमा परमप्रभु तिम्रा परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूले ती मानेनौ भने र उहाँका वचन सुन्न इन्कार गर्यौ भने अनि अन्य देवी देवताहरू पुज्नपट्टि लाग्यौ भने तिमीहरू नाश हुनेछौ। म अहिले यहाँ तिमीहरूलाई यो चेतावनी दिँदछु, तिमीहरूले अधिकार गर्न आँटेको यर्दन पारीको देशमा तिमीहरू धेरै दिन बास गर्नेछौ। म अहिले तिमीहरूलाई जीवन र मृत्यु, परमेश्वरका मानिस अनि सरापमा एउटा चुन्ने मौका दिँदछु। अनि तिमीहरूले के चुन्छौ त्यो हेर्नलाई स्वर्ग र पृथ्वीलाई साक्षी राख्दछु। जीवन नै रोज। परमेश्वरले भन्नुहुन्छ हामीले जीवन नै रोज्नुपर्छ, हामीले मृत्यु रोज्नु हुँदैन, हामीले स्वर्ग जान छान्नुपर्छ, नरक जानु हुँदैन भनेर भन्नुहुन्छ। अब यहाँनिर म तपाईँलाई एउटा उदाहरण दिन्छु। मानौ म एक दिन जाँड रक्सी खाएर, एक दिन मात्र होइन, मैले मेरो जीवनमा यस्तो बाटो रोजेँ, मैले जाँड रक्सी खाने, गाँजा चुरोट खाने र अनि मैले चाहिँ ठमेलको गल्लीमा, काठमाडौँको त्यो के अरे विष्णुमतीको गल्ली गल्लीतिर सुत्दै एकदमै छात र मुतमा म चाहिँ एकदमै अलपत्र परेर बसेँ। र एक दिन हाम्रो नेपालको सबैभन्दा धनीमा पर्नुहुन्छ हाम्रो खेतान समूहको एकजना दाईले मलाई पुल मुनि बाटोमा सुतिरहेको देख्नुहुन्छ। अनि उहाँको मनमा दया जाग्छ, उहाँको मनमा एकदमै दया पलाउँछ। अनि त्यसपछि उहाँले चाहिँ ओहो यो भाइ अझै जवानै रहेछ, यो भाइलाई अझै चाहिँ केही मौका दियो भने त यसले केही गर्ला जस्तो छ भनेर उहाँले दया देखाएर मलाई त्यो सडकबाट उठाएर उहाँले आफ्नो घरमा लानुहुन्छ। मलाई नुहाइदिनुहुन्छ, मलाई खुवाइदिनुहुन्छ, मलाई नयाँ पहिरन पहिराइदिनुहुन्छ र उहाँले भन्नुहुन्छ, ए भाइ अबदेखि तिमी त्यसरी के अरे त्यो पुल मुनि सुत्नु पर्दैन, म तिमीलाई मेरो घरको छोरो बनाउँछु। अनि त्यसपछि म तिमीलाई त्यति मात्र होइन, मेरो घरको छोरो बनाएर मेरो सारा सम्पत्तिको तिमीलाई हकदार बनाउँछु। तर एउटा शर्त, हाम्रो घरमा हामीले जाँड रक्सी खाँदैनौँ, हामीले यहाँ चुरोट र गाँजा खाँदैनौँ, त्यस कारणले त्यही कुरोहरू चाहिँ गर्न पाइन्न भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले भने, ल तपाईँको यो एकदम कुरोको लागि ठिकै हो, तर तपाईँको कुरो म सुन्न तयार छैन। मलाई त बरु तपाईँको कुरोभन्दा मलाई मेरै जाँड रक्सी प्यारो लाग्छ, मलाई मेरै गाँजा प्यारो लाग्छ, त्यस कारणले तपाईँको धन सम्पत्ति तपाईँसँगै राख्नुहोला, तपाईँको कुरो तपाईँ नै गर्नुहोला, म चाहिँ फेरि त्यो पुल मुनि नै फर्केर गएँ भनेर म चाहिँ त्यो मुद भएको ठाउँमा फर्केर गएँ। अब मेरो प्रश्न, के उहाँले आफ्नो घरमा जाँड रक्सी नखाने नियम बनाउनु अन्याय हो? अवश्य पनि तपाईँले भन्नुहुन्छ अन्याय होइन। अब यदि मैले उहाँले देखाउनु भएको सबै अनुग्रहलाई लात मारेर गएँ भने यो कसको गल्ती हुन्छ? उहाँको गल्ती हुन्छ कि मेरो गल्ती हुन्छ? अवश्य पनि सबैले बताउन सक्छ यो चाहिँ मेरो गल्ती हुन्छ। के मैले उहाँलाई अन्याय के अरे उहाँले चाहिँ मलाई चाहिँ त्यो उहाँको घरमा जाँड रक्सी चुरोट र गाँजा खान दिइनँ भनेर अब चाहिँ उहाँले म माथि अन्याय गर्नुभयो भनेर मैले उहाँलाई दोष लगाउन मिल्छ? अवश्य पनि मिल्दैन। त्यो त उहाँले मलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, तर उहाँको प्रेम र अनुग्रहलाई मैले लात मारेर गएँ। अब यही कुरोलाई परमेश्वरको राज्यसँग दाजेर हेरौँ। के परमेश्वरको अनन्त घरमा नियम बनाउने अधिकार छ परमेश्वरसँग छ? के परमेश्वरसँग स्वर्गमा उहाँले कस्तो नियम बनाउने त्यो नियम बनाउने अधिकार परमेश्वरसँग छ कि छैन? अवश्य पनि छ। यदि हामीले उहाँले तोक्नुभएका शर्तहरूलाई इन्कार गरी स्वर्ग जान वञ्चित बने भने त्यो कसको गल्ती हुन्छ? परमेश्वरको गल्ती हुन्छ कि मेरो गल्ती हुन्छ, हाम्रो गल्ती हुन्छ? अवश्य पनि त्यो हाम्रो गल्ती हुन्छ। तेस्रो प्रश्न, यदि कसैले नरक जान छान्छ, परमेश्वरले राखेको बाटोलाई उसले इन्कार गर्छ र नरक जान छान्छ भने के त्यसले परमेश्वरलाई अन्यायी भनेर दोष लगाउन मिल्छ? अवश्य पनि मिल्दैन। त्यसैले प्रियहरू, नरकबाट स्वर्ग जानलाई परमेश्वरले सित्तैको बाटो प्रभु येशू ख्रीष्ट पठाउनु भएको छ। उहाँलाई विश्वास गर्ने, ग्रहण गर्नेलाई उहाँले मुक्ति दिनुहुन्छ।
उहाँले अनन्तसम्म आफ्नो घरमा फर्काउनुहुन्छ। मानिसहरूले गर्ने परमेश्वरको घरमा फर्किनलाई, स्वर्ग जानलाई गर्ने प्रयासलाई हामी धर्म भन्छौँ। तर परमेश्वरले मानिसहरूलाई उहाँको घरमा लैजानलाई बनाएको नियम, सित्तैको बाटो, बाटो सत्य चाहिँ येशू हुनुहुन्छ। के तपाईँले येशूलाई आफ्नो जीवनको प्रभु र बाटो बनाउनु भएको छ? किनभने प्रियहरू, पाँचौँ वास्तविकता, हाम्रो जीवनको पाँचौँ वास्तविकता चाहिँ हाम्रो मृत्युपछि हामीलाई दोस्रो मौका छैन। फेरि सुन्नुहोस् है, हाम्रो मृत्युपछि हामीलाई दोस्रो मौका छैन। हामीले जीवन जिउन पाएको वास्तवमा हामी स्वर्ग जाने कि नरक जाने त्यसको तयारीको लागि छौँ। हामीले यो पुरै जिन्दगी परमेश्वरले दिनुभएको बाटो, उहाँले दिनुभएको वचन, उहाँले तोक्नुभएको कुरोलाई इन्कार गरेर आफू खुसी गरेर आफू मनपरी गरेर बस्ने अनि अन्तिममा स्वर्ग जान्छु भन्न पाउन सक्नुहुन्न। तपाईँले मृत्यु पछाडि फेरि म स्वर्ग जान्छु भनेर छान्न सक्नुहुन्न। त्यस कारणले आजै यो समयमै तपाईँले र मैले निर्णय गर्नुपर्ने हुन्छ। यहाँनिर लुका 23:43 भन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अनि यो चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि मानिसहरूको निम्ति बलि हुन उहाँ आउनुहुँदाखेरि मानिसहरूको दाहिने अथवा येशू ख्रीष्टको दाहिनेतिर एउटा चोर थियो। अनि त्यो चोरले चाहिँ के अरे क्रुसमा हुँदै मृत्युको अन्तिम घडीमा प्रभु तपाईँले मलाई सम्झिनुहोस् भनेर भन्दछ। यो मान्छेले कहिले पनि धर्म कर्म गर्न पाएनन्, यसले कहिले पनि तीर्थव्रत गर्न पाएनन्, तर यसले येशूलाई प्रभु मलाई सम्झिनुहोस् भनेर भने। अनि येशूले त्यसलाई जवाबमा दिनुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यसैले प्रियहरू, तपाईँ चाहे जस्तो सुकै किन नहोस्, तपाईँको पापको दाम, तपाईँको पापको ज्याला प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो बलिद्वारा तिरिसक्नु भएको छ। के तपाईँ येशूलाई आफ्नो जीवनको प्रभु बनाउन चाहनुहुन्छ? के तपाईँ येशूलाई आफ्नो जीवनको मालिक बन्नुहोस्, मलाई सम्झनुहोस् भनेर के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँले त्यो भन्नुभयो, यदि येशूलाई मेरो प्रभु हुनुहोस्, मलाई सम्झनुहोस्, मेरो जीवनको मालिक तपाईँ हुनुहुन्छ भनेर भन्नुभयो भने तपाईँलाई परमेश्वरले उहाँको अनन्त ठाउँमा जाने मौका दिनुहुन्छ। के तपाईँले त्यो निर्णय गर्नुभएको छ? हामीले हेऱ्यौँ जीवनका पाँचवटा वास्तविकताहरू। पहिलो कुरो, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नको लागि बनाउनु भयो र हामीले पनि उहाँलाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। दोस्रो वास्तविकता, हामी अनन्तसम्म रहनलाई बनाउनु भएको हो। हाम्रो मृत्युमा हाम्रो अन्त हुँदैनन्। मृत्युमा वास्तवमा हाम्रो जीवनको, वास्तविक जीवनको सुरुवात हुँदछ। परमेश्वरले दुईवटा अनन्त ठाउँहरू तयार पार्नु भएको छ, स्वर्ग र नरक। अनन्त ठाउँ स्वर्ग र नरक कुन चाहिँमा जाने हो त्यो हामीले छान्न पाउँछौँ। यदि तपाईँले येशूलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो भने तपाईँ स्वर्ग जानुहुन्छ। यदि तपाईँले आफ्नो धर्म कर्म र पूजामा बस्नुभयो भने तपाईँले परमेश्वरलाई अथवा स्वर्गमा जान पाउनुहुन्न, किनभने त्यो परमेश्वरले बनाउनु भएको बाटो र नियम हो। भने अन्तिममा हाम्रो मृत्यु पछि हामीलाई दोस्रो मौका छैन। मृत्यु पछाडि हामी अनन्तसम्म कि नरकमा जानुपर्छ, अरू बाटो हामीसँग छैन। त्यसैले प्रियहरू, तपाईँले यो जीवनको पाँचवटा वास्तविकतालाई बुझेर आफ्नो जीवन प्रभु येशूमा अर्पण गर्नुहोस्। हुन्छ, तपाईँले यो कुरोलाई ध्यान दिएर सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँले यहाँबाट केही सिक्नुभयो भने तपाईँले अरूलाई पनि बाँड्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र केही प्रश्नहरू छ भने मलाई फेरि यता लेख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँबाट बिदा चाहन्छु। जय मसीह।